उता ठुलो खोला सुकेछ, यता बिचमा बाँध फुटेर यताबाट पुरै घरहरू हेर्नु न सब डुबेछ। र तल ढल्के पुलतिर जाने यो सानो खोला छ, पुरा यत्रो ठुल्ठुलो मुढाहरू आएको छ त्यहाँ। राति त उहाँ माथि चढेर थियो, यहाँ छ। काहुँखोलाले वितण्ड रूपमा पाउँछ बेला बेलामा। घरहरू डुबानमा राति 2 बजेदेखि, 2 बजेबाट भन्ने सुनेको थिएँ मैले, 2 बजेदेखि यताबाट बाँध फुटेछ, बिचबाट बाँध फुटेर काहुँखोला उता सुक्खा छ, यताबाट फुटेर यता आयो। यो प्राकृतिक प्रकोपलाई कसैको केही लाग्दैन। यहाँ स्ट्यान्ड बाई यता पनि यता कताबाट आएछ कि खोला, यहाँ बिचमा ओपन भएको भएर उता गएछ कि घरतिर, बान्डो नि पल्टाइदिएछ। यता खोलाको अवस्था फेरि यता सुक्खा छ, खोलाको अवस्था काहुँखोला यता सुक्खा छ, फेरि बिचबाट बाँध फुटेछ र सबै उता गएछ। हिजो रातिसम्म त यहाँबाट ओभरफ्लो भएको थियो उता। ल हेर्नु, बनाएको ठाउँ सुक्खा, हेर्नु खोला जानुपर्ने यो भागतिर खोला काहुँखोलातिर, तर बिचबाट बाँध फुटेर पुरै सबै पानी यहाँबाट यता बनाएको ठाउँ होइन अर्को ठाउँबाट भत्किएर यता गएछ। यहाँ चाहिँ बनाएको ठाउँ पनि क्षति भइरहेको छ, सबै यता ढल्के पुलतिर साझा जाने खोला तल्लो खोलातिर सबै पानी यता गएछ। बनाएको ठाउँ त्यो खोलाको घर, तर त्यताबाट नफुटिकन खोला चाहिँ बिचबाट यहाँबाट फुटेछ। अनि उताको घरहरूलाई क्षति पुगेछ। डुबान छ राति 3 बजेकोदेखि।